माथि लेखा घाँस काट्न। ओ कहाँ जाने नानी? घाँस अनि घोडामा हालेर लिएर आउने। ल राम्रोसँग काट्ने है। होइन, हामी तपाईँको गाउँ घुम्न हिँडेको मान्छे छैन अनि। ओ हामी सिमीकोटको सहर हो। बिहान काम गर्न केटाकेटीहरू पुरा घोडा चढेर होइन हिँडे। अब पछि यसैमा अनि घोडामा अनि घाँसहरू ल्याउँछन्, रमाइलो छ। दादाले पनि भनेको थियो यो कारमा कहाँ हरायो भनेर भनेको थियो। कारमा छौँ होइन? के अरे तिम्रो नाम? हो नोर्जम। नोर्जम, यो नोर्जम कहाँ हरायो भनेको थियो त अस्ति होइन? तिमीलाई छिरिङ दाडनले, त्यो खल गाउँको छिरिङ दाडनले पनि सबै साथी भेट्छ, यो नोर्जम भेट्दैन कहाँ गयो भनेर भन्थ्यो नि। कुन चाहिँ घर हो तिम्रो?
तल छ।
तल छ। अनि अहिले कहाँ हिँडेको अहिले?
माथि आलु खान।
ए आलु खन्न है। हामी यो नाम्खा गाउँपालिका वडा नम्बर 1 हेक्पा गाउँको माथि यो नाङडाङ होइन नानी, नाङडाङ भन्ने ठाउँमा छौँ। ल नानी आयौँ, बस्यौँ, चिया नास्ताहरू खायौँ, अब जान्छौँ है। बाई बाई। ल ल त ल बाई बाई। ल ल आऊ ल आऊ। हुन्छ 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 नानी। ल त राम्रो काम गर्नु, सिमीकोट आउँदाखेरि हाम्रोमा आउनु है। ल त ल बाई बाई। ल जाऊँ जाऊँ। ल हिँड। ए सरलाई कति सुन्दर छ है ठाउँ, बाबा एकदम
राम्रो रहेछ, ठाउँ त राम्रो हो, हिँड्न मात्रै गाह्रो हो।
यस्तो राम्रो भा ठाउँ, थकाइ पनि बिर्साउने ठाउँ छ अनि। त्यो कति राम्रो है। ए सरलाई हेर त कति राम्रो। तल त्यो यता छेउको अस्पताल हो। अनि यो हेक्पा गाउँ बा नाम्खा गाउँपालिका वडा नम्बर 1 यो हेक्पा गाउँ कति सुन्दर गाउँ है, कति राम्रो हेरिरहँ लाग्ने गाउँ।
यहाँ त अझ बल्ल ऊ हरियै छ र खेतीपाती होइन, अझ पाकेर हुन्छ।
यहाँ हरियै छ, यहाँ अझ काटिसकेका छैन, यहाँ पाक्या छैन,
पाकेकै नै ऊ हेर्नु न, काटिसक्यो नै पाक्या नै।
बिस्तारै बिस्तारै अब गर्छन् नि यो। भाइ कति राम्रो है, कति राम्रो मन्त्रमुग्ध बनाउने गाउँ रहेछ गाँठे यो त। मलाई त धेरै राम्रो लाग्यो गाँठे हेक्पा गाउँ त, यस्तो राम्रो देखिएको माथिबाट है। यस्तो खेतीपात पनि कति राम्रो, तलबाट अनि त्यो हेक्पा खोला बगेको छ, त्यो तल गुम्बा रहेछ ऊ स्कुल तल। ल राम्रोसँग जाने है। कस्तो राम्रो वन जङ्गल पनि है माथि, बा कति निलो आकाशहरू त, आहा निलो आकाश, डाँडा काँडा यस्तो राम्रो। ल यता हेर त, गाह्रो भएको छ हिँड्न।
छ नि।
वा यस्तो रमणीय ठाउँमा होइन हामी, यस्तो दामी छ नि यो, कति राम्रो निलो आकाश, बा डाँडा काँडाहरू है, आहा कस्तो रमाइलो, कति राम्रो गुम्बा है।
भर्खर नयाँ हो क्या बनाएको।
नयाँ बनाए जस्तै छ। अब त्यहीँ जाने है गुम्बा हेर्न। हेक्पा गाउँको शिरमा रहेको यो गुम्बा अत्यन्तै रमणीय देखिएको छ गुम्बा। हामी यो हेक्पा गुम्बाको प्राङ्गणमा आएका छौँ। खासै यो गुम्बाको नाम के हो भन्ने पनि थाहा भएन, यहाँ कोही पनि हुनुहुँदो रहेनछ, उहाँ एकजनामा मात्रै हुनुहुन्छ।
थाहा भयो उहाँलाई नाम थाहा भएन।
उहाँलाई यो गुम्बाको पनि नाम थाहा छैन भन्नुभयो। तर गुम्बा अत्यन्तै राम्रो छ, एकदमै रमणीय ठाउँमा छ। यो हेक्पा गाउँबाट दुवैतिरबाट बगेर जाने त्यो खोलाको यो बिचमा छ।
तर पनि यहाँ नियमित अब पूजा त अवश्य हुन्छ होला। हामी अहिले अब यो 9:30 बजेको टाइममा बिहानको समयमा यहाँ आएको कारणले गर्दाखेरि हामी यो गुम्बाभित्र पनि हेर्न पाएनौँ। अब यसरी यो गुम्बाको बाहिर पनि घाँसहरू राखिएको छ। सायद अब यति बेला अहिले अब यो पूजा नभएको कारणले गर्दाखेरि त्यो राखिएको हुनसक्छ। धेरै राम्रो छ गुम्बा, एकदमै राम्रो छ। त्यो बाल्ने ठाउँहरू कस्तो राम्रो छ है। गुम्बा त एकदम राम्रो ठाउँमा छ, एकदम राम्रो ठाउँमा, रमाइलो छ है,
पुरै प्लास्टर गरेर बनाएको कति राम्रो छ है।
धेरै राम्रो बनाएको छ नि। सिनारी कति राम्रो छ, त्यो माथिका डाँडा कति राम्रो हुन् कि हेर्न, बाबा अचम्मै छ यहाँ।
ढुङ्गाको है।
त्यो आकाश पनि कति निलो होइन,
आज मौसम राम्रो।
त्यो हेरिरहँ लाग्ने है। मौसम पनि कस्तो राम्रो छ एकदम।